सफल 7-4ले अगाडि छ पहिलो सेटमा। चौथो एनएसटिएनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनल खेल हो यो। त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब बिच। राम्रो अङ्क यहाँ हेल्प नेपाललाई सङ्केत विक्रम शाहको खाली नभेटेको सफल दोस्रो क्लबले राम्रो स्पाइक प्रहार गरेका थिए। अर्को अङ्क त्रिभुवन आर्मी क्लबलाई 8-5ले अगाडि छ। साउन्ड नआउँछ भनेको त। त्रिभुवन आर्मी 4 अङ्कले अगाडि छ। 6-10 छ अङ्क अहिले। त्रिभुवन आर्मी 10, हेल्प नेपाल 6। हेल्प नेपाललाई अङ्क यहाँ 10-7। त्रिभुवन आर्मी 10, हेल्प नेपाल 7 अङ्क। भारतीय खेलाडी राहुल सर्भिस लिएर आएका थिए। रामबहादुर अर्को अङ्क, मानबहादुर श्रेष्ठ स्पाइक। लगातार अङ्क जोड्न सफल छन् त्रिभुवन आर्मी क्लबका कप्तान र फाइनल खेलमा तिनले आफ्नो राम्रो विचारको खेल देखाइरहेका छन् मानबहादुरले। अर्को जर्सीमा खेलिरहेका आर्मी क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब खेलिरहेका छन्। हेल्प नेपालमा 3 भारतीय खेलाडी थप बलियो भएको छ भने राष्ट्रिय टोलीका खेलाडीले बलियो बनेको छ त्रिभुवन आर्मी क्लब। त्यो कन्फ्युजन थियो यहाँ। मानबहादुर विक्रम शाहले कुनै मौका दिएनन् हेल्प नेपालका सङ्केत विक्रम शाह। 7-13, 6 अङ्कको अग्रता पहिलो सेटमा। विभागीय टोलीको राम्रो खेल प्रदर्शन भइरहेको छ यहाँ। हेल्प नेपाल उतै कृपया माझ पनि बाँड्नुहोला। राष्ट्रिय खेल भलिबलको यस पहिलो एपिसोड फाइनल त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब बिच खेलिरहेको छ। राष्ट्रिय खेलाडी खेलाडी रहेको त्रिभुवन आर्मी र विदेशी खेलाडीले भरिपूर्ण हेल्प नेपाल स्पोर्ट्स क्लब निकै राम्रो प्रदर्शन गर्ने अपेक्षा गरेको थियो, तर आर्मीले 20-10 को अग्रता लिएको छ। 10 अङ्कको फरक गर्नुहोला। राम्रो बचाउ खुट्टाले अमृत केसी थियो त्यहाँ। धनबहादुर भट्ट, तर उनको प्रहार बाहिर जानुभयो कोर्टबाट। प्रयास राम्रो थियो उनको र मात्र प्रयास विफल भएको छ यस खेलमा मानबहादुर र धनबहादुरको। मानबहादुर श्रेष्ठ आर्मी क्लबलाई 10 अङ्कको फेरि अग्रता पुग्न सफल। 21-11ले अगाडि त्रिभुवन आर्मी क्लब 21। गेम खत्तम गर्नुहोला। लगातार सफल हेल्प नेपाल स्पोर्ट्स क्लब त्रिभुवन आर्मी क्लब 22, त्रिभुवन स्पोर्ट्स क्लब 14 अङ्कमा छ। पहिलो सेट हो यस फाइनल खेलको। राम्रो स्पाइक थियो मानबहादुरको, ब्लक निकै राम्रो, तर कोर्टभन्दा बाहिर जानु भयो बल। हेल्प नेपाल केही कठिन परिश्रम गर्नु छ यहाँ। हेल्प नेपाल 14 पहिलो सेट, चौथो एनएसटिएनबी राष्ट्रिय भलिबल च्याम्पियनसिप। दुर्गाबहादुर राउतको सर्भिस थियो यो। अङ्क हेल्प नेपालको खातामा। आर्मी 23-15ले अगाडि। अजय कुमार थापाको स्पष्ट अग्रता छ यहाँ। भोटराज पशुपति चौधरी सर्भिस लिएर आएका छन्। कप्तान पनि हुन् हेल्प नेपालका। राम्रो अङ्क कुमार बहादुर श्रेष्ठ कप्तानको एकदम उत्कृष्ट प्रदर्शन रहिरहेको छ। अर्को स्पाइकमा अङ्क र सेट पोइन्ट यहाँ त्रिभुवन आर्मी क्लबलाई। पहिलो सेटमा 24-15ले अगाडि छ। एक अङ्क टाढा पहिलो सेट कब्जा गर्नबाट। कप्तान आफै सर्भिसमा राम्रो ब्लक कप्तान पशुपति चौधरी आउँदैछ। सुरु दोस्रो सेट। धनबहादुर भट्टको यहाँ बलियो प्रहार थियो, लिम्बूले बचायो, तर सर्भले विकास असफल त्यहाँ उक्त सर्भलाई बचाउन 1-0को अग्रता आर्मीलाई।
रनबाट सिक्रियाको थापाको राम्रो प्रयास थियो तर सञ्जय विक्रम शाहको शक्तिशाली प्रहार बचाउनबाट चुक्यो भने बल बाहिर र पहिलो अङ्क दोस्रो सेटमा हेल्प नेपालको। अब निस्किरहेका छन् स्टार खेलाडी पश्चिम तर्फबाट पराजित भएका थिए तर यस र नेपालको लागि सर्भिस गर्दै राम्रो खेलाडी थिए सुनिलले त्यो उचाइको फाइदा उठाउँदै उनले पहिलो सेटमा राम्रो सर्ट प्रहार गरे। नेपालको कुना कुना मात्र होइन, भारतको थुप्रै ठाउँ, Saudi, Macau, Singapore, Hong Kong, Malaysia थुप्रै ठाउँबाट हामीलाई साथ प्राप्त भइरहेको छ दर्शकहरू। साथीको राम्रो प्रयास थियो, खेलाडीले पनि बचाउन पुगेका थिएन र त्यो शरीरले लाइन क्रस गरेपछि रेफ्रीले दुईको बारेमा अङ्क दिएका छन्। 4-2 अगाडि छ पूर्व नागरिक क्लब। आर्मी 4, हेल्प नेपाल 2। राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनल खेल हो यो। फागुन 13 गतेदेखि सुरु भएको यस फाइनल खेलमा अहिले उपाधिका 3-2 पराजित गरेको थियो। अरुणा साई, मेन्जी गुरुङ, प्रतिभा माली जस्ता स्टार खेलाडीले भरिपूर्ण न्यू डायमन्डले 2-0को अग्रता लिएको छ। पछिल्लो 3 सेटमा भने गर्न मिता बुढाथोकी, रेशमा भण्डारी जस्ता खेलाडीले राम्रो प्रदर्शन गरेपछि एटिएफले पुनः अग्रता लिएर 3-2 उत्कृष्ट जित हासिल गर्न सफल भएको थियो। उपाधि जित्न सफल एटिएफ डिफेन्डिङ च्याम्पियन रहेको थियो र पछिल्ला 5 फाइनलमा एटिएफले 7 पटक न्यू डायमन्डलाई पराजित गरेको थियो। र अहिले हामी पुरुषतर्फको फाइनल खेल्नेछौँ, जहाँ पूर्व आर्मी क्लबले पहिलो सेट 25-15ले जितिसकेको छ भने दोस्रो सेटमा 5-4को अग्रता लिन सफल भएको छ। गहिरो पोइन्टको प्रयास थियो त्यहाँ, तर एक्सल बेसमा क्लियर गरेर उनले उत्कृष्ट बचाउन सफल। सर्भिस न्यू डायमन्ड क्लबको छ। राम्रो सर्ट मानबहादुर श्रेष्ठ राम्रो च्यापेर खेलेका थिए र उनले सोचे जस्तै ल्यान्ड गर्न सफल भयो कोर्टभित्र र 6-4को अग्रता पूर्व आर्मी क्लबलाई। पूर्व आर्मी 6, हेल्प नेपाल 4। असफल आर्मीले अङ्क गुमाएका छन्। 6-5, पूर्व आर्मी 5, हेल्प नेपाल 6। एक अङ्कको अङ्क छ अहिले दोस्रो सेटमा। यदि पहिलो सेट मात्र आर्मीले 6-5 र 25-15ले आफ्नो पक्षमा पारिसकेको छ। दोस्रो सेट चलिरहेको छ दर्शक। दर्शकले भरिएको छ यस रङ्गशालाको तर्फबाट। फाइनल दिन फाइनल खेल्नेछौँ हामी एनएसटिएनबी राष्ट्रिय भलिबल च्याम्पियनसिपको। श्रेष्ठ र राम्रो सर्ट सञ्जय विक्रम शाहले फेरि मौका पाएका थिए। मानबहादुरको दामी प्रदर्शन गरिरहेका छन् लगातार आफ्नो दर्शकदेखि खेलाडी एवं अफिसियल कोचसम्म पनि निकै राम्रो सलामी ढङ्गले त्रिभुवन भारतीय क्लबको मात्र होइन, मानबहादुर तामाङले उत्कृष्ट फ्लिक गर्दै उनीलाई धोका दिइरहेका छन्। स्पाइकमा मात्र होइन, यस्ता फ्लिकमा पनि मानबहादुर उत्कृष्ट खेल देखाइरहेका छन्। जर्सी नम्बर 4 मानबहादुर आफ्नै सर्भिस गर्दैछन् आफ्नो व्यक्तिमा त्रिभुवन आर्मी क्लबका लागि। राम्रो ब्लक यो भैरव बमको। राम्रो अर्को दर्शकहरूले टचक्क गिरिलेको मौका नै दिएन रेल नेपालका खेलाडीलाई। र पहिलो पटक फ्लिक गर्दै आफ्नो बनाउन सफल त्रिभुवन आर्मी 12-1 नेपाल 9। र हामीमाझ 1000 दर्शक महानुभावहरू हुनुहुन्छ। आज सबैजना 1000 दर्शक भलिबल खेल्न गरिरहेका छौँ र तपाईहरूले यस सन्दर्भमा साथीभाइहरूलाई मानबहादुर श्रेष्ठ सर्भिस लिएर आएका छन्। हामी काठमाडौँको परमेश्वर स्थित फुटबल रङ्गशालाबाट प्रत्यक्ष प्रसारण गर्छौँ। एमएसटिएनबिएफ राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनल खेल हो यो त्रिभुवन आर्मी क्लब र गेट नेपाल स्पोर्ट्स क्लब बिच। र दोस्रो सेट चलिरहेको छ अहिले त्रिभुवन विरुद्ध। पहिलो सेटमा त्रिभुवन आर्मी 25-15ले विजयी रहेको थियो। दोस्रो सेटमा अहिले 13-10को अग्रता लिएर गइरहेको छ। र अर्को राम्रो सर्भ मानबहादुर मगरले एक किसिमले बचाउने प्रयास गरेका थिए, तर केही अगाडि बल पास गर्नुभयो। र सिरियाबाट पनि साथी हुनुहुन्छ दीपक बोहराजी। पक्कै पनि अहिले के सबै छ सिरियाको र नेपाली सबै आउन सक्छन्। तपाईँहरूको यस खेलकुदप्रतिको मायालाई देखेर हामी थप गौरवान्वित भएका छौँ। मानबहादुर श्रेष्ठ सर्भिस लिएर आएका छन्। हामी काठमाडौँको परमेश्वर स्थित फुटबल रङ्गशालाबाट प्रत्यक्ष प्रसारण गर्छौँ। एमएसटिएनबिएफ राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनल खेल हो यो त्रिभुवन आर्मी क्लब र गेट नेपाल स्पोर्ट्स क्लब बिच। र दोस्रो सेट चलिरहेको छ अहिले त्रिभुवन विरुद्ध। पहिलो सेटमा त्रिभुवन आर्मी 25-15ले विजयी रहेको थियो। दोस्रो सेटमा अहिले 13-10को अग्रता लिएर गइरहेको छ। र अर्को राम्रो सर्भ मानबहादुर मगरले एक किसिमले बचाउने प्रयास गरेका थिए, तर केही अगाडि बल पास गर्नुभयो। र सिरियाबाट पनि साथी हुनुहुन्छ दीपक बोहराजी। पक्कै पनि अहिले के सबै छ सिरियाको र नेपाली सबै आउन सक्छन्। तपाईँहरूको यस खेलकुदप्रतिको मायालाई देखेर हामी थप गौरवान्वित भएका छौँ।
भएको छ। भेटरान खेलाडी पशुपति चौधरी सर्भिस लिएर आएका छन् हेल्प नेपालको लागि, सेतो जर्सीमा छ कोर्टको बाहिरपट्टिबाट। राम्रो फरवर्ड र स्पाइक, क्विक स्पाइक थियो हेल्प नेपालका खेलाडीले देखाउन चाहेको। 2-1 को अग्रता छ टिम पूर्व नागरिक क्लबलाई र कप्तान मानबहादुर श्रेष्ठ सर्भिस लिएर जर्सी नम्बर 4 क्रिस्टल राम्रो स्पाइक थियो र उत्तिकै राम्रो बचाउ मानबहादुरको र राम्रो सर्भ मानबहादुर श्रेष्ठ प्रिन्स मलिकले पुरै मौका पाएनन् त्यहाँ बचाउने। निकै शक्तिशाली प्रहार थियो उनको। पहिलो कोर्टमा गरेको प्रहार प्रिन्सको हातमा लागेको बेताल लाग्यो प्रश्न थियो र 3-1 को अग्रता पूर्व नेपाल पूर्व नागरिक क्लबमा। आरपी उपाधितर्फ देखिन्छ र हेल्प नेपाल फेरि थिए। सोलुखुम्बु राष्ट्रिय भलिबल च्याम्पियनसिप।